सभामुख महोदय, प्रतिनिधि सभाको यो पाँचौं अधिवेशन सुरु भएको छ। पाँचौं अधिवेशनको आज पहिलो दिन हामी सबै प्रतिनिधि सभाका सदस्यहरू यो अधिवेशनबाट जनताका समस्याहरूलाई जोरदार रूपले उठाउँदै सरकारलाई जनताको पक्षमा काम गर्न सक्ने बनाउने कुरामा हामीले ध्यान दिन जरुरी छ। यो अधिवेशनलाई भन्ने गरिन्छ यो बिल अधिवेशन, विधेयक अधिवेशन भनेर भन्ने गरिन्छ। विधेयक पारित गर्ने मामलामा पनि हामी सबैको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। अहिलेसम्मका अधिवेशनहरू चारवटा बिते, अपेक्षाकृत रूपमा कानुनहरू धेरै पारित हुन सकेनन्। हामी सबैको ध्यान कम गयो भन्ने मलाई लाग्छ। त्यसमा विशेष गरी यो विधायकी कामहरूको सन्दर्भमा चाहिँ सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, समितिका सभापतिहरू, मन्त्रीहरू, सांसदहरू, हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। सबैले आफ्नो आफ्नो ठाउँमा भूमिका खेल्न सक्यौँ भने समयमै धेरैभन्दा धेरै विधेयकहरू पारित गर्न सक्छौँ। यो कुरामा हाम्रो ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। यति बेला सरकारले अध्यादेशको बाढी लगाइदिएछ। म माघको 18 गते अधिवेशन ल्याउने कुरा 8 गते राष्ट्रपतिले चिठी, राष्ट्रपतिले चाहिँ नि अधिवेशनको डेट तोक्नुहुन्छ, चिठी लेख्नुहुन्छ। अब यही बिचमा चाहिँ अध्यादेशहरूको एउटा यस्तो बाढी आएको छ। अब अध्यादेश सरकारले ल्याउनै पाउँदैन भन्ने होइन, ल्याउन सक्छ। दुईटा अधिवेशनको बिचमा विशेष आवश्यकता पर्यो भने ल्याउनको लागि नै यो संवैधानिक व्यवस्था भएको हो। तर सरकारले अब केही दिनभित्रैमा अधिवेशन सुरु हुँदैछ भन्ने जानी जानी यो हतार हतारमा किन ल्याउनु पर्यो? र मलाई के लाग्छ भने यो दुईटा कारणले, एउटा कुरा दुईटा ठुला पार्टीहरू मिलेर सम्झौता गरेर सरकार बनाएका छन् र हामीले धेरै यस्ता राम्रा कामहरू गर्न खोजिरहेका छौँ भनेर देखाउनको लागि पनि देखाउने काम यस बिचमा केही भएन। 6 महिनाको बिचमा राम्रोसँग केही देखाउन सकिएन। अब यही भने पनि अध्यादेशबाट हामीले धेरै कुराको ढोका खोल्यौँ भन्नको लागि अध्यादेश ल्याउनु पर्यो। यो अध्यादेश ल्याउने अहिलेको जुन ट्रेन्ड छ, यो ट्रेन्डले के गर्छ त भन्दाखेरि सांसदहरूलाई पार्टीभित्रै पनि बाध्यकारी अवस्था सिर्जना गरेर यो अध्यादेश पारित गर्नुपर्छ नि, अर्को उपाय छैन, यसमा खेल्ने ठाउँ छैन, यसमा छलफल गर्ने ठाउँ छैन भन्ने ढङ्गले जाने स्थिति देखिन्छ। अध्यादेशको ट्रेन्ड नै त्यही हो। र त्यसले गर्दा यो दुई दल मिलेपछि यहाँ अघि कुरा पनि आयो, हामीसँग दुई तिहाई छ। अब यो दुई तिहाई छ, दुई तिहाई छ भनेर पटक पटक भनिरहँदा दुई तिहाई छ, जे जे मन लाग्यो त्यही त्यही गरे भइगयो नि त। तागत छ तपाईँहरूको, दुई तिहाई हुनुहुन्छ, कालोलाई सेतोलाई सेतो भन्नुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्, त्यही गर्नुको लागि दुई तिहाई हो, त्यस्तो त होइन होला। त्यस हुनाले यो दुई तिहाईको घमण्ड पनि नगरौँ भनेर भन्न चाहन्छु म। अब सँगैका साथीहरू नै हुनुहुन्छ, सँगसँगै बस्दै आएका छौँ हामी, कहिले कोसँग टाँसिएका छौँ, कहिले कोसँग टाँसिएका छौँ, टाँसिएकै मित्रहरू हौँ। त्यस हुनाले यो दुई तिहाईको घमण्ड गर्नु पर्दैन। दुई तिहाई भएपछि जे गर्दा नि हुन्छ भन्ने पनि गर्नु हुँदैन। यति कुरा मैले तपाईँहरूको माझमा राख्न चाहन्छु। निरङ्कुश शासनको झल्को देखिन्छ यो कुराले। प्रधानमन्त्रीले अघि लामो फेरिस्त सुनाउनु भयो, धेरै प्रगति गर्नुभएछ जस्तो लाग्यो। यो 6.5 महिनामै धेरै ब्रेक थ्रु भएछ। उहाँले धेरै कुराहरू व्याख्या गर्नुभयो, आर्थिक क्षेत्र सुधार भएको कुराहरू पनि गर्नुभयो, तर खोइ आर्थिक सूचकले त त्यस्तो भन्छ जस्तो मलाई लाग्दैन। रोजगार बढाउने कुनै काम भएको छैन। युवाहरू विदेशिएका छन्, 8 लाखभन्दा बढी एक वर्षमा युवाहरू विदेशिएका छन्, ओहिरो लागिरहेछ। एयरपोर्टमा त्यहाँ बेलुका साँझमा जाने हो भने त्यहाँ ठुलै आमसभा भइरहेको जस्तो, ठुलै पार्टीको आमसभा भइरहेको जस्तो देखिन्छ, त्यस्तो खालको छ। र यो हिसाबले हेर्दाखेरि गाउँ खाली भएको छ, विद्यालयका भवन राम्रा छन्, विद्यार्थी छैन।
अब हुँदाहुँदै हाई स्कुलको हेडमास्टर सुद्धा पनि विदेशिएका छन्। यस्तो खालको स्थिति छ। गाउँमा मान्छे मऱ्यो भने लास बोक्ने मान्छे छैन। हामी रेमिटेन्स भित्रेको छ भनेर हामी खुसी भएका छौँ। झन्डै झन्डै 24 खर्ब जति रेमिटेन्स अहिले नै यो वर्ष आयो भनेर पनि हामी भन्ने स्थितिमा छौँ। तर रेमिटेन्स आएको मात्रै देखिरहेको छौँ, त्यो रेमिटेन्सलाई हामीले सदुपयोग पनि गर्न सकेका छैनौँ। रेमिटेन्सलाई प्रयोग गरेर देशको उत्पादन वृद्धिका कुनै त्यस्ता महत्त्वपूर्ण प्रोजेक्टहरूमा पनि लगाउन सकेका छैनौँ। र त्यो रेमिटेन्स सँगसँगै फेरि विदेश जाने, पढ्न जाने, के न्युबाट जाने विद्या युवाहरूको जो लर्को लागेको छ, त्यो लर्कोले पनि त यहाँ आएको रेमिटेन्स त्यो पैसा त फेरि फिर्ता गरेर जाने होला नि त, त्यो पनि त उतै गइरहेछ फेरि। त्यो खालको स्थिति छ। र यो रेमिटेन्स हामीलाई 24 खर्ब जति पठाउने रेमिटेन्स पठाउने नेपालीहरू एकचोटि गएर त्यो रेमिटेन्स पठाउनेसँग भेटेर कुरा गर्नुहोस्, कोही सन्तुष्ट छैन। अत्यन्त पीडादायी व्यवहार उनीहरूको सुनिन्छ। म भर्खरै केही दिन अगाडि मात्रै एउटा देश पुगेर आएको छु र मैले विद्यार्थीसँग नै भेटेँ, त्यहाँ नेपालबाट गएर व्यवसायी बनेका व्यक्तिहरूसँग भेटेँ, कलेज सञ्चालन गर्नेहरूसँग भेटेँ, हरेकसँग भेट्छु, उनीहरू कोही सन्तुष्ट छैनन्। र उनीहरू सबैले भन्ने नेपालमा केही भएन भन्ने होइन, नेपालमा केही भएको छ, तर हाम्रो चासोको विषय त्यहाँ शासनमा पक्षपातपूर्ण भयो र भ्रष्टाचार नियन्त्रण हुन सकेन र देशलाई एउटा सुशासन दिन सकिएन, राजनीतिक दलहरूले सुशासन दिन सकेनन् र यो प्रगतिको मार्गमा आशा लाग्दो व्यवहार गर्न सकेनन्। यो खालको कुरा हरेक देश, तपाईँ नेपाल छोडेर बाहिर जाने बित्तिकै हरेक युवाहरूलाई को मुखबाट त्यही पाउनुहुन्छ। यस्तो खालको स्थिति छ। त्यस हुनाले हामी बहुत गम्भीर हुन जरुरी छ। मैले एकचोटि यो ट्रेन्ड चाहिँ, आप्रवासनको यो ट्रेन्ड चाहिँ मैले देखिरहेको छु संसारभरि नै। 1911-12, 1850देखि 1910सम्मको अवधिमा युरोपबाट झन्डै 3 करोड व्यक्तिहरू पनि अमेरिकातिर प्रवास बसाइ गएका रहेछन्। त्यो बसाइ जाने ट्रेन्ड एकदमै बढेर गएको छ। त्यो खालको संसारभरिकै प्रब्लम हो, नेपालको पनि अहिले यो प्रब्लम छ। तर हामीले सोच्न जरुरी छ कि हाम्रो युवाहरू रित्तिँदै गए, खाली हुँदै गए भने हामी यो देशलाई कुन अवस्थामा पुर्याउँछौँ। 2 वर्ष अगाडि भएको तथ्याङ्कले के भन्छ भन्दा 6 लाख हाम्रो पहाडी भेगका घरहरू बन्द भए। 6 लाख घर भनेको त्यहाँ 4 जनाको जहान भए 6 चौकी 24 लाख मान्छे बस्ने घरहरू बन्द भए। यो ट्रेन्डले के भन्छ, राज्यले के सोचिरहेछ, यतातिर हामीले ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीले ज्यूले यो सुरुङहरू ब्रेक थ्रु भएको उद्घाटन गर्दै हिँडेको खबरहरू सुनिरहेछौँ। अब उद्घाटनका कुरा धेरै सुनियो। केही वर्ष अगाडि प्रधानमन्त्रीज्यूले यही सिंहदरबारमै बसेर उहाँले झन्डै 400-500 वटा गाउँपालिकाहरूमा 15 बेडको हस्पिटल पनि शिलान्यास गर्नुभएको छ। त्यो चाहिँ विवरण आज सुनाउनु भएन। कहाँ पुगेछ त्यो 15 बेडका हस्पिटलहरू, कति बनेछन्? अनि 165वटा निर्वाचन क्षेत्रमा स्ट्राटेजिक रोड भनेर यहीँबाट शिलान्यास गर्नुभएको थियो, त्यो चाहिँ कतिवटा बनेछ त्यो पनि सुन्न पाइएन। कमसेकम यस्ता कुराहरू पनि उहाँ आफैले शिलान्यास गरे, सिंहदरबारमा बसेरै शिलान्यास गरे, त्यो चाहिँ किन भन्न सक्नु भएन? त्यस हुनाले हामीले यी कुराहरू हामी देखिरहेछौँ। विद्युत उत्पादन भएको छ आज नेसनल ग्रिडमा जोडिएको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू 21 21वटा आयोजनाहरू अलपत्र छन्, हामी त्यस्तो देखिरहेछौँ। त्यस हुनाले राष्ट्रको प्रगतिको विवरण सुनाइरहँदाखेरि हामी कहाँ छौँ? आज हामीले यो 6 महिनामै यो उपलब्धि भएको हो त। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि दुईटा पार्टी काङ्ग्रेस र एमाले मिलेपछि 6 महिनामै यो सबै अघि उहाँले विवरण दिएको यत्तिकै भइहालेको हो। अब अहिले मैले देखिरहेको छु, मैले सुने, म विदेशमै हुँदैमा सुने, गैर आवासीय नेपालीलाई संविधान अनुसार नागरिकता दिने, राजनीतिक अधिकार बाहेक सांस्कृतिक, सामाजिक, आर्थिक अधिकारहरू दिने भनेर नागरिकता दिने निर्णय भयो र नागरिकता दिन सुरु भयो। ती नेपाली हुन्, नागरिकता पाइसके नेपाली भनेर नेपालीले अब भिजा लिनुपर्ने रे, त्यो पनि मैले सुने। फेरि नेपाली नागरिकता किन दिया त भिजा दिनुपर्ने हो भने? त्यस हुनाले यस्ता असङ्गतिपूर्ण निर्णय सरकारले भर्खरै गरेका छ। अपराधसँग गाँसिएकाहरूलाई पनि पक्षपातपूर्ण व्यवहार गरेका छ, भर्खरै पनि यहाँ कुरा उठ्यो। उस्तै कुरासँग रिलेटेड मान्छे कसैलाई जेल हाल्यौँ, कसैलाई चाहिँ हामी एक घन्टा पनि हिरासतमा नबसिकन छुट्न पाउने अधिकार दिउँ। यस्तो खालको अपराधपूर्ण के अरे पक्षपातपूर्ण व्यवहारहरू हामी गरिरहेछौँ। विशेष गरी सरकार विरोधीलाई चाहिँ दमन गर्ने नीति लिएको सरकारले देखिरहेछ। सहकारी पीडितका बचत फिर्ता कहिलेको हुन्छ त्यसको कुनै योजना छैन। मिटर ब्याजी पीडितका समस्याहरू अहिलेसम्म समाधान भएकै छैनन्, म त्यही देखिरहेको छु। सङ्घीयता कार्यान्वयनका समस्याहरू अहिले पनि म के देखिरहेको छु भने कैयौँ ऐनहरू विधेयकहरू आउँदै आएनन्, केही आएका पनि कार्यान्वयन भएनन्। प्रहरी समायोजन विधेयक पास भएको छ, कानुन बनिएको छ, तर प्रदेश प्रहरी समायोजन भएन। प्रदेश सरकारलाई प्रहरी हामी दिएनौँ, अहिले पनि अविश्वास गरिरहेछौँ। र सङ्घीय निजामती सेवा, सङ्घीय शिक्षा विधेयक आएको छ, तर त्यसलाई हामीले चाँडै पारित गरेर दिन सकिरहेको छैनौँ। संविधान संशोधन गर्छौँ भनेर नै प्रमुख लक्ष्य देखाएर यी दुईटा पार्टीहरू मिलेका थिए सरकारमा।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
म सिध्याउँछु, सरकार जोडिएका थिए, तर संविधान संशोधनको प्रस्ताव कहाँ हरायो? अब त कुरा पनि उठ्न छोड्यो जस्तो छ। र विशेष गरी यो संविधान संशोधन प्रस्ताव जुन मकसदका साथ सरकारमा जानको लागि भर्याङको रूपमा ल्याइएको हो भन्ने मैले बुझेँ। अब अहिले पनि विशेष गरी अघि प्रधानमन्त्रीज्यूले भन्नुभयो 80को दशकलाई समृद्धिको दशक बनाऊ भन्ने खालको कुरा गर्नुभएको छ। ल ठिक छ, बनाऊ नि त, समृद्धिको दशक बनाऊ। 1200 मेगावाटको जलाश्रययुक्त बुढी गण्डकी आयोजना सबै डिटेल सर्वे भएर सबै कुरा सिद्धिएर 1 खर्ब 51 अर्ब रुपियाँ यो पेट्रोल डिजलमा प्रति लिटर कर लगाएर जम्मा गरे पैसा समेत पनि छ, तर बनाउन सुरु गरिएन। मैले यो रोस्टमबाट सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँ बुढी गण्डकी आयोजनाको विरोधी हो भनौँ, होइन, उहाँ विरोधी होइन भने त्यो आयोजना तुरन्त सुरु गर्न किन नसक्ने? त्यसैको लागि भनेर पैसा जम्मा गरिएछ। र मैले यो रोस्टमबाटै भन्न चाहन्छु, केही समयभित्रमा यसको बारेमा निर्णय भएन भने सुरु गर्छौँ। धादिङ र गोर्खाका जनताहरूको तर्फबाट हामी राष्ट्रिय राजमार्ग छेकेर भने पनि यो कहिलेदेखि यो आयोजना बनाउन सुरु गर्छौँ, टुङ्गो गर भनेर हामी त्यो ठाउँमा पुग्ने स्थितिमा पुग्छौँ। यस्ता कुराहरूमा ध्यान जान जरुरी छ। त निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा पनि हामीले अध्ययन गरेका हौँ। त्यसको पनि कुनै सुरुवात गर्न सरकारले तदारुकता देखाएको छैन। कृषिमा आत्मनिर्भर हुने कुराहरूमा सरकारको ध्यान गएको छैन। त्यस हुनाले यो केही सीमित कुराहरूलाई देखाएर हामी प्रगति गरिरहेछौँ भन्नुभन्दा यो राष्ट्रको प्रगतिको निम्ति, सुशासन दिने कुराहरूको निम्ति के गर्न सक्छौँ, सबै संसदमा भएका सबै राजनीतिक दलहरूसँग मिलेर समझदारीका साथ अगाडि जान कोसिस गरौँ। र म यति जाँदा जाँदै सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टीहरूलाई टोक्र्याउनको लागि हाम्रो प्राथमिकतामा छैन है भन्ने खालको कुराहरू पनि खबर गरेर जानुभएको छ। त्यो त पार्टी टोक्र्याउने उहाँ लाग्नु भएको छ कि छैन कि, म यहीँबाट भन्न चाहन्छु, कुनै पार्टी टोक्र्याउन भनेर केही कुरा अगाडि ल्याइयो भने, कसैलाई खाल्टा हाल्न भनेर दैलामा खाल्टो खनियो भने त्यो खाल्टाभित्र आफै पनि एक दिन परिन्छ भन्ने कुरा जान्न जरुरी छ। यति कुरा हेक्का राखे हुन्छ। धन्यवाद।